त्यो लाग्छ कि मलाई चाहिँ। यो हामीले यसको सामान्य जानकारी लिन चाहिँ सबै टपिकको लिने हैन, कस्तो क्वेसन आउन सक्छन् भनेर त्यो क्वेसन्सलाई चाहिँ हामीले उत्तर दिन सक्ने हिसाबले हामीले लेख आफ्नो नोट पनि बनाउनु पर्यो। जस्तो नोट त म तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु हैन, पिडिएफ पठाएको भरमै सधैँ पढिरहन्छौँ भन्ने छैन नि त। त्यो भावनाले तपाईँले पनि लेख्ने प्र्याक्टिस गर्यो भने सेभ हुन्छ दिमागमा। त्यो भावनाले जस्तो कि आज नेपालको इतिहासको बारेमा पढौँ त, बुझौँ, छलफल गरौँ। जस्तो कि नेपालमा लघुवित्तको इतिहास कार्यक्रम भनेर एउटा टपिक छ। अब यसमा चाहिँ हाम्रो उसँग चाहिँ म्याच खाने हो कि सिलेबससँग प्लस सर्टकटमा पनि र सजिलो तरिकाको।
यो त भयो नि सर, यो नेपालको इतिहास भनिसकेपछि लघुवित्त त आउने नै भयो, तर नेपालको इतिहास सम्बन्धी पनि थोरै थोरै पढ्दा कस्तो होला?
ठिकै हुन्छ, त्यसमा नि यो आउने नै हो है।
हजुर।
नेपालको ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनैतिक, शैक्षिक र सांस्कृतिक अवस्थाको सामान्य जानकारी भनेको छ। अब सबै मिलाएर पढौँ।
एउटैमा त त्यो एउटैमा त आउँदैन, टपिक वाइज टपिक वाइज आउँछ। जस्तो तपाईँको एउटा एउटा आउँछ कि जस्तो सुरुमा हामीले सामाजिक ऐतिहासिक पढ्ने, त्यसपछि सामाजिक पढ्ने, त्यसपछि भौगोलिक, राजनीतिक, यिनीहरूको बारेमा एउटा एउटा गरेर सामान्य जानकारी चाहिँ लिइराख्ने हो हामीले। त्यसलाई नोट टाइपमा बनाउने, राख्ने अनि पढ्ने।
हो, एकदम।
अब यसको सामान्य जानकारी हामीले लियो भने जस्तो कि यो एसियाको है ठुला दुईवटा देशहरू बिचको एउटा हिमालय काखमा बसेको नेपालको इतिहास रहेको छ देखि लिएर यसको अब हामीले भगवान गौतम बुद्धदेखिको जो चाहिँ ईसापूर्व 500 देखि 600 को बिचको जो कालखण्ड थियो त्यहाँदेखिको स्टार्टिङ पोइन्टदेखि गयौँ भने पनि सजिलै हुन्छ हामीलाई, एउटा नेपालको हिस्टोरी बारेमा पनि थाहा हुन्छ। त्यो सँगसँगै हामीले यसलाई पनि हेऱ्यौँ भने त्यहाँबाट चाहिँ लघुवित्तलाई पनि हामीले कनेक्टिभिटी गर्न सक्छौँ कि जोड्न सक्छौँ। त्यो भावनाले
हो, एकदम।
दुइटैतिरबाट जतातिरबाट पनि क्वेसन आयो भने बनाउन सक्छौँ भन्ने हो।
यो पनि पढ्नु पर्यो, त्यो पनि पढ्नु पर्यो।
त्यही हो, ल ल यसलाई अब सँगै जाउँ अनि पोइन्ट वाइजमा चाहिँ पछि जस्तो कि आजको यो क्लासको पनि एन्डिङको हामी 10 मिनट 15 मिनट चाहिँ त्यसलाई चाहिँ छलफल गरेर त्यसलाईतिर पनि फोकस गरौँ भन्ने भनाइ हो मेरो।
एकदम।
हो, एकदम त्यही गरौँ सर।
है, जस्तो यहाँ छ हाम्रो यो बौद्ध ग्रन्थको होइन चर्चा र यसमा चाहिँ भगवान गौतम बुद्धको समयमै उनका चेलाहरूले व्यापारीहरूका साथ नेपाल पसेको घटना उल्लेख गरिएको छ। महाभारत वन पर्वमा नेपाललाई विषय देशको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थ आवश्यक सूत्र तथा कौटिल्यको अर्थशास्त्र ईपू चौथो शताब्दीले पनि नेपालको बारेमा उल्लेख गरेका छन्। त्यसैगरी भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा आसाम र कीर्तिपुर कुमाउँ नेपालको उल्लेख छिमेकी राज्यको रूपमा गरेका छन् भने त्यसपछि प्राय स्रोतहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यको रूपमा नै गरेका छन्। नेपालका शिलालेखहरू भने विक्रम सम्वत 522 पछि पाइएका छन् अभिलेखमा नेपालको। यो एकदम हिस्टोरिकै, जस्तो कि नेपाल कहिलेदेखि कहाँदेखि उत्पत्ति भयो भन्ने कुराहरू चाहिँ यदि हामीले उ गर्न खोज्यौँ, बुझ्न खोज्यौँ भनेपछि यतातिरबाट चाहिँ हामीले यसलाई जोड्नु पर्यो र बुझ्नु पर्यो है। यसरी नै यो मुलुकको अत्यन्तै प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित रहेको स्पष्ट हुन्छ। नेपाललाई सत्ययुगमा सत्यदेवी अनि त्रेता युगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भन्ने र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रो पौराणिक ग्रन्थमा उल्लेख छ भनेर यो एकदम हाम्रो चाहिँ ऊ अनुसारको युग अनुसारको एउटा यो नामलाई पनि यहाँबाट हामीले बुझ्न सक्यौँ। त्यसपछि यहाँ छ हाम्रो देश नेपालको नामाकरण कसरी रह्यो भन्ने कुरा त हामीले पहिला पहिला सानो किताबहरूमा पनि देखेको पाउँथ्यौँ। जस्तो कि नेपाल शब्दको सबैभन्दा पहिला अर्थवेदमा उल्लेख गरिएको पाइन्छ। यसअनुसार नेपाल हिमालको काखमा भएको कारणबाट नेपालको उत्पत्ति सांस्कृतिक शब्द निपालयबाट भएको हुन सक्ने, जसको अर्थ पहाडको आधार खुट्टा वा खुट्टामा निवास हो। यसका साथै तलका कथनहरू पनि सूत्रमा आउने गर्दछन्, जस्तो कि नेपाल शब्द तिब्बती भाषा नियमपालबाट आएको हो, जसको अर्थ पवित्र भूमि हुन्छ। धेरै लामो समयपछि धेरै मात्रामा उनको उत्पादन गरिन्थ्यो र उनको उत्पादन है, यो उनको उत्पादन गरिन्थ्यो। यसलाई राख्नलाई तिरपालको घर प्रयोग गरिन्थ्यो, जहाँ ने जसको अर्थ हो उन र पाल जसको अर्थ हो तिरपाल। यहाँ दुईटा यो शब्दलाई चाहिँ कम्बिनेसन गर्न खोजेको छ साथीहरू है, जो चाहिँ ने र पाललाई यसको चाहिँ दुईटा बिजनेस वर्डसँग जोड्न खोजेको छ, जहाँ चाहिँ उन र जसलाई भण्डारण गर्नको लागि तिरपालको शब्द वर्ड गरिएको छ। त्यसरी चाहिँ यहाँ चाहिँ यसको निर्माण भएको छ भनेर छ। यो चाहिँ पहिला पहिला पुरानो सिलेबसमा चाहिँ हामीले स्कुलहरू पढ्दाखेरि थियो कि पुरानोमा। यो भएपछि अनि त्यसपछि किराँतकाल अनि लिच्छवी काल, यी कुराहरू त सायद तपाईँहरूले पनि पढ्नु भयो होला, हो? पढ्नु भएको थियो नि अलिअलि कतै न कतै त।
अलिअलि पढाएको थियो, सोसलमा पढाएको थियो।
त्यही त सोसलतिर पढेको थिएँ मैले पनि, त्यतिर अनुभव गर्छु कि मैले पढेको थिएँ भन्ने कुराहरू। तपाईँहरूले पनि अलि रेस्पोन्स गर्नुभयो भने यताबाट रिप्लाई र त्यसको गर्न पनि अलि रमाइलो हुन्छ, नत्र एकहोरो भट्ट्यायो भने आवाज गइरहेछ छैन भन्ने फिलिङ आउँछ। त्यही भएर यसो बोलिदिनु होला नि, है त।
ओके सर सर।
र यसरी हामीले चाहिँ यो किराँतकालको एउटा छोटो ऊ राखेका छौँ, जहाँ चाहिँ को राजा के थिए भन्ने मात्र। जस्तो कि किराँतकालमा काठमाडौँ उपत्यकामा पाइएका नियोलिथिक उपकरणहरूबाट यो थाहा हुन्छ कि नेपालमा मानिसको बसोबास कम्तीमा पनि 9000 वर्ष पहिलेदेखि हुँदै आएको छ। यो भन्न खोजेको कि यो किराँतकाल जब स्टार्टिङ भयो त्योभन्दा अगाडि नै 9000 वर्ष पहिलेदेखि नै भइरहेको चाहिँ देखिन्छ। तर त्यसको चाहिँ अब ट्याक्कै फ्याक्ट र त्यो आधार भन्ने हुन्छ नि, त्यो आधार नभएको हुनाले उसरी यसलाई चाहिँ लेख बनाएको छ, लेखिएको छ। यसले देखाएको छ कि मानिसहरू जुन सायद किराँती जातिका थिए, लगभग 1000 वर्ष अगाडि यहाँ बसोबास गरिन्थ्यो। किराँती जङ्गली र पहाडीहरूको एक जनजाति हो, जुन मध्य एसियामा चाहिँ अब भारत र हिमालयबाट आएर बस्न थाले। किराँतकालभन्दा अगाडि यो मुलुकमा गोपाल, महिषपाल जस्ता अन्य जातिहरूको राज्य हुन्थ्यो भन्ने अस्पष्ट इतिहासहरू पनि पाइन्छ। यानि कि स्पष्ट इतिहास नभएको हुनाले त्यो पाइन्छ भन्न खोजेको। प्रमाणको अभावमा किराँतकाल सुरु हुनुभन्दा अगाडिको समयलाई चाहिँ प्रमाणिक इतिहासको रूपमा लिँदैन। यानि कि त्योभन्दा अगाडि चाहिँ प्रमाण नभएको हुनाले, मैले अघि पनि भने नि, प्रमाण नभएको हुनाले त्यसलाई चाहिँ प्रमाणिक इतिहास हो भनेर चाहिँ भन्न सकिँदैन। तर यहाँ चाहिँ के भनेको छ भनेपछि यस कालका राजा एम
एलम्बर।
एलम्बरलाई नै प्रथम किराँती राजाको रूपमा चिनिन्छ। यो क्वेसन चाहिँ उसमा धेरै आइरहेको हुन्छ साथीहरू, लोकसेवा आयोगको जस्तो खरिदार नासु त्यसमा चाहिँ धेरै आउँछ। किराँतकालका प्रथम राजाको भनेर आउँछ कि या तपाईँहरूले ख्याल गर्नुभयो होला नि।
हो। एलम्बर अँ। हो एकदम।
यसरी चाहिँ यो किराँतकालको एउटा छोटो परिभाषा चाहिँ हामीले यसो बुझ्न सक्छौँ, ताकि मानव त्यो आइहाल्यो भने पनि सायद आउन सक्छ टपिक वाइजमा, जस्तो धेरै कुराहरू नआए पनि जस्तो किराँतकालको बारेमा लेख्नुहोस् भनेर पनि आयो भने यसरी चाहिँ हामीले थोरै यसलाई चाहिँ लेख्न सक्छौँ। जस्तो कि त्यहाँको चाहिँ प्रथम राजा भनेर एम्बलायर हुनुहुन्थ्यो होइन, र या थिए। अनि त्यति बेला चाहिँ नेपालमा चाहिँ हिमालय या फेरि भारततिरबाट आएर बस्थे र त्यहाँ चाहिँ यसरी यसरी गर्थे, जो चाहिँ गोपाल र महिषपाल जस्ता है जातिहरूको चाहिँ राज्य थियो भनेर चाहिँ एउटा हामीले यसरी सानो एउटा प्याराग्राफमा चाहिँ लेख्न सक्छौँ। यसरी एउटा सानो सानो प्याराग्राफ चाहिँ सोध्न सक्छ है, यो चाहिँ सम्भावित क्वेसन मलाई लाग्छ। त्यसरी यो लिच्छवी कालको पनि टेक्नो इन्टर छुट्ने आउने भइरहेछ। त्यसरी अब यसरी नै लिच्छवी कालको पनि कालखण्डमा सोध्न सक्छ।
अब लिच्छवी काल चाहिँ सन् 400 देखि 750 सम्मको नेपालको हालको राजधानी काठमाडौँमा लिच्छवीहरूको शासन थियो। यहाँ चाहिँ अब यो
आवाज आइरहेन सर, किन?
ठ्याक्कै यो ग्रामेटिकल्ली मिलेको छैन है। सुन्दै हुनुहुन्छ? आवाज आइरहेछ?
छ सर, आवाज आइरह।
ए, कतै कतै नेटवर्कको प्रब्लम होला है।
भोइस कम आइरहेछ सर, सुनिरहेन।
हो र।
खै यता त ठिक आइरहेछ अब। तपाईँको नेट प्रब्लम हो कि?
त्यही हो साथीहरू, नेटवर्कको प्रब्लमले हो है। नेटवर्कको प्रब्लमले हो, कति बेला अप हुन्छ कति बेला डाउन हुन्छ, त्यो भावनाले हो।
ए।
ल त है, शासन गर्थे यहाँ चाहिँ कौटिल्यको अर्थशास्त्र अनुसार। अब उसको एउटा यो लेख लेखेको छ जो चाहिँ कौटिल्य भन्ने मान्छे छन्, उनले चाहिँ आफ्नो अर्थशास्त्रमा चाहिँ चिनिया चिनिया यात्री सङ्घको यात्रामा चाहिँ वृत्तान्त यसको चाहिँ ऊ लेखेका छन् भनेर चाहिँ यहाँ देखाएको छ। जसमा चाहिँ किराँतीहरूलाई देखेर लिच्छवी वंशको स्थापना भएको, त्यसपछि शिवालेख, मुन्द्रा अनि चाँगु नारायणका मन्दिरहरूबाट मानदेव लिच्छवी वंशका प्रथम ऐतिहासिक राजा भएका थिए है। अब यो लिच्छवी कालको पनि भनेर यहाँनिरको यो पोइन्टलाई चाहिँ तपाईँले याद गर्नु पर्यो। जसरी चाहिँ किराँत कालमा चाहिँ एम्बलायरलाई गर्नु पर्यो होइन, एलम्बरलाई, सरी त्यो चाहिँ मेरो वर्ड चाहिँ प्रनाउन्स भइरहेको छैन, एलम्बरलाई याद गर्नु पर्यो। त्यसै गरी यहाँ चाहिँ लिच्छवी कालका चाहिँ प्रथम राजा भनेर मानदेव लिच्छवी वंशका प्रथम राजा हुन् भन्ने जो चाहिँ छ यसलाई चाहिँ याद गर्नु पर्यो। र यसमा चाहिँ ऐतिहासिक कुराहरू के के भएको थियो लिच्छवी कालमा भन्दाखेरि जस्तो चाँगु नारायणका मूर्तिहरूको अभिलेख होइन, या फेरि उत्पादनै भनौँ न, त्यहाँ चाहिँ स्थापना भएको। अनि त्यसै गरी अंशुवर्मा यहाँ छ, अंशुवर्माको भारतका राजा हर्षवर्धनसँग निकटतम वैवाहिक सम्बन्ध थियो। अब यति बेला चाहिँ अंशुवर्मा पनि हुनुहुन्थ्यो भनेर बुझ्नु पर्यो लिच्छवी कालमा, त्यो कुरालाई पनि हामीले ध्यान गर्नु पर्यो। त्यसै गरी यस तथ्यबाट यो पुष्टि हुन्छ कि गण्डकीदेखि कोशी पहाडी भूभागसम्म चाहिँ लिच्छवीले किराँतीहरूलाई चाहिँ धपाएर एक छत्र राज गरेका थिए। उनीहरूले चाहिँ पहिला पहिला किराँतीहरूलाई धपाएर उनीहरूले चाहिँ आफ्नो काल ल्याएको छ। जहिले पनि यो इतिहासको कालखण्डमा एकले अर्कालाई धपाएरै आफ्नो राज्य गरेको देखिन्छ है। अब एउटा एकपछि एक सम्झने भनेको लिच्छवीले उसलाई भगायो अनि त्यसपछि लिच्छवीलाई फेरि अर्कोले भगाएर अब आउला। यसरी चाहिँ भएपछि तराई प्रदेशमा प्रसेनजीतिर अजातशत्रुका सन्तानहरू मिथिला राज्यलाई आफ्नो अन्तर्गत है गरेर अनि वैशाली र पाटलिपुत्र राज्यमा समावेश गरेका थिए। अंशुवर्मापछि नरेन्द्र देवलाई भारतीय है रजौटाहरूले समर्थन गरेपछि राज्य रूढ रहेको थियो। मतलब यो चाहिँ यताउता जाने जो चाहिँ छ इन्डिया नेपाल भन्ने त्यो चाहिँ रुट एउटा बाटो रहेको थियो। नरेन्द्रपछि गुप्त वंशका शासनले सम्पूर्ण राज्य ससाना राज्य रजौटामा विभाजित भयो। अब यिनीहरू आएपछि चाहिँ यो हाम्रो राज्य चाहिँ विभिन्न साना साना राज्यमा चाहिँ विभाजित भयो, किनकि आफ्नो आफ्नो गर्न थाले नि त सबैले। यी सम्पूर्ण घटनालाई ईसापूर्वमा चाहिँ समाप्त गरिएको छ। र उता बङ्गालमा भने चाहिँ यो सँगसँगै पहिला साथीहरूले सबै कुराहरू धेरै धेरै टाढा टाढा हुनाले त्यो चाहिँ सबै नेपाल नै हो भन्ने यसमा चाहिँ देखाएको छ कि है। त्यसपछि यसमा चाहिँ लिच्छवी कालमा चाहिँ यही याद गर्नु होला, मानदेव चाहिँ प्रथम राजा थिए। त्यसपछि यसमा चाहिँ चाँगो नारायण मन्दिरहरू र मूर्तिहरू होइन, तिनीहरूको अभिलेख भएको, जसमा चाहिँ अंशुवर्माले चाहिँ इन्डियातिर चाहिँ त्यो वैवाहिक सम्बन्ध यिनीहरू राखेको, यो कुराहरू चाहिँ पोइन्टेड गर्नु होला। अरू कुराहरूमा चाहिँ अनि त्यसै गरी ज्ञानदेव चालुक्य यिनको चाहिँ खासै छैन, राजाको सेनापति थिए। त्यसै गरी स्थापना गरी सिमरोनगढलाई राजधानी बनाए। मुसलाम आक्रमण, सुद्दिन तालुनका, यो खासै ऊ छैन। त्यसै गरी यो उति बेलाको चाहिँ यो यस्तो एउटा यो ऊ छ के नेपाल एकीकरण गोर्खा अभियानको यो चाहिँ अब बिस्तारै आउँदैछ, जसमा चाहिँ नेपालको एकीकरण गर्नमा चाहिँ कसको महत्त्वपूर्ण भूमिका थियो, सबैजना साथीहरूलाई मलाई आशा छ थाहा नै होला, जो चाहिँ पृथ्वीनारायण शाहले गर्नुभएको थियो। त्यसमा चाहिँ यो चाहिँ अलिकति मैले पोइन्टेड गरेर उहाँको गोर्खा राज्यको स्थापना, उहाँ पृथ्वीनारायण शाह कहाँदेखि हुनुहुन्थ्यो, गोर्खा भन्ने जिल्लामा चाहिँ गोर्खा राज्य थियो, त्यहाँबाट हुनुहुन्थ्यो होइन। उहाँको जन्म चाहिँ यो 1723मा होइन, अनि पृथ्वीनारायण शाह चाहिँ राजा बनेको चाहिँ 1743मा, अनि त्यसपछि गोर्खा राज्यको नाम परिवर्तन गरेर नेपाल अधिराज्य जो राखेको थियो त्यो चाहिँ 1769मा छ है। अनि त्यसै गरी यो चाहिँ एउटा उनले जो चाहिँ नेपाल एकीकरण अभियान थियो त्यसलाई चाहिँ यसरी एउटा चाहिँ पोइन्ट वाइटमा गरेर सबै चाहिँ अलग अलग राज्यलाई चाहिँ कहिले चाहिँ उहाँले विजय गरेको वा एकीकरण गरेको भनेर रहेको छ है। त्यसलाई चाहिँ यो व्याख्या गरेको तल, जस्तो कि विक्रम सम्वत 1799मा गोर्खा राज्यका राजा नरभूपाल शाहको निधन पश्चात राज्य सम्हाल्नका लागि उनका जेठा छोरा पृथ्वीनारायण शाहको राज्य विस्तारको सोचसँगै नेपालको एकीकरणको सुरुवात पनि भएको थियो। अब जस्तो कि हामीले के याद गर्नु पर्यो, पृथ्वीनारायण शाहको बुवाको नाम निर्भूपाल सिंह थियो भनेपछि अब यो डेटहरू पनि याद गर्नु पर्यो। त्यति धेरै कुराहरू त याद नगरे पनि जनरल्ली कहिले चाहिँ स्टार्ट भयो, कहाँदेखि चाहिँ नेपालको एकीकरण चाहिँ सुरुवात भयो, हो यस्तो कुराहरू मेमोराइज गरे। अब डेट त सबैलाई याद हुन्छ हुँदैन होइन, धेरै मेहनत गरेर गर्नु होला। र त्यहाँबाट स्टार्ट भयो, गोर्खाबाट स्टार्ट भएपछि बिस्तारै अगाडि बढ्दा बढ्दै सबै कुराहरू चाहिँ यसमा चाहिँ प्रथमचोटिको यो नुवाकोटमा चाहिँ उहाँले स्टार्ट गर्नुभएको थियो आक्रमण गरेर, किनकि त्यो चाहिँ गोर्खासँगै जोडिएको जिल्ला हो अहिले पनि। त्यो भावनाले छिमेकीलाई नै अट्याकिङ गर्दै या विजय प्राप्त गर्दै बिस्तारै अगाडि बढ्नुभएको यहाँ चाहिँ यो इतिहास नै छ साथीहरू, लेखेकै छ होइन। प्रथम पटक गर्दा चाहिँ 1800मा चाहिँ आक्रमण गरे तर पराजित भए। फेरि 1801मा दोस्रो पटक गरे अनि त्यसपछि चाहिँ विजय प्राप्त गरे। एक वर्षपछि नै अर्को अट्याकिङ गरिहाल्नु भएको रहेछ, त्यसपछि विजय प्राप्त गरे। त्यसपछि चाहिँ 1874 अनि विक्रम सम्वत दुई हजार सरी 1821मा किर्तिपुरमा युद्ध गरे। दुवै पटक चाहिँ नराम्रो हार बेहोर्नु पर्यो। यो र यो दुईटा चाहिँ डेट दुइटै किर्तिपुरमा आक्रमण गर्दाखेरि पराजय भए, यानि कि विजय भएनन्। जसमा चाहिँ युद्धमा किर्तिपुरीहरूले सेनापति कालु पाण्डेलाई मारिदिए, यानि कि पृथ्वीनारायण शाहको सेनापति जो चाहिँ थिए कालु पाण्डे, उनलाई चाहिँ मारिदिएका थिए। यसरी चाहिँ पृथ्वीनारायण शाह भाइ सूर प्रतापको आँखा समेत फोडिदिएका थिए। यो कुराहरू चाहिँ यहाँ चाहिँ रहेको छ। त्यसै गरी किर्तिपुरको आक्रमण विजय सफल कहिले भयो, 1822 चैत 3 गते भनेर रहेको छ। यसरी चाहिँ बिस्तारै यो चाहिँ त्यसपछि काठमाडौँको गाई जात्रामा मनाइरहेको बेलामा ललितपुर अनि भक्तपुर यसरी एउटा एउटा गरेर चाहिँ विजय प्राप्त गरेका छन्, जो चाहिँ बिस्तारै सानो वाइज ठुलो आफ्नो चाहिँ फराकिलो बढाउँदै गएका छन्। त्यसलाई चाहिँ यहाँ चाहिँ मैले उसमा पनि छ, पोइन्टमा पनि छ। यसरी चाहिँ नेपालको एकीकरणको अभियान चाहिँ भएको छ। यसलाई पनि आउन सक्ने सम्भावित क्वेसन मान्न सकिन्छ, किनकि नेपालको एकीकरण बारे हामीले बुझेनौँ भने नेपालको इतिहासै बुझेनौँ भन्ने पनि हुन्छ है त। त्यो भावनाले यो कुरालाई पनि ध्यान दिनु होला। अनि त्यसपछि पृथ्वीनारायण शाहले गरेपछि चाहिँ बिस्तारै यहाँ के भएको छ भनेपछि अर्को आउँछ शाह शासन, जो चाहिँ नेपाल अधिराज्यभरि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय हासिल गरेपछि 1826मा आफ्नो देशको राजधानी नुवाकोटबाट काठमाडौँमा सार्नुभयो। पहिला चाहिँ नुवाकोटमा सरी अँ नुवाकोटमा राख्नु भएको थियो होइन। त्यसपछि बिस्तारै काठमाडौँमा सार्नुभएको। नुवाकोटमा किन राखेको थियो भने नुवाकोटबाट काठमाडौँ अनि उता गोर्खा राज्यतिर सबैतिर व्यापारको लागि सजिलो हुने भावनाले त्यसलाई चाहिँ पछि काठमाडौँ सार्नुभयो। अब त्यसपछि यहाँ चाहिँ छोटकरीमा पृथ्वीनारायण शाहको मृत्यु पछि चाहिँ शाह वंशको राज्य विस्तार रोकिएन। त्यसपछि अन्य राजाहरू आए अनि त्यसपछि हुँदा हुँदै यो कुराहरू यहाँ छ। त्यसपछि चाहिँ प्रधानमन्त्री जङ्गबहादुर राणाको कुरालाई यहाँ जोडिएको छु। अब सबै कुराहरू त हजुर के भन्नुभयो हो?
के होइन सर, के होइन।
अनि त्यसपछि यहाँ चाहिँ नेपालको यो चाहिँ प्रधानमन्त्री जङ्गबहादुर राणाको एउटा सानो यहाँ ऊ छ। राणाहरूले गरेको पारिवारिक शासन नेपालको यो विक्रम सम्वत 1903देखि सुरु भएर 2007 सालसम्म चाहिँ जो चाहिँ राणाहरूको शासन रह्यो, जसलाई चाहिँ हामीले थुप्रै किताबहरूमा चाहिँ पढेका छौँ। 2007 सालको जनआन्दोलन भन्ने होइन। अनि त्यसपछि सरी 7 सालको भनिरहेको छौँ, 2046 सालको जनआन्दोलन। जे यो चाहिँ हामीले कस्तो पढाएको छौँ भनेपछि शाह शासनको अन्त्य भनेको 2007 साल भनेर है। र यसमा चाहिँ राणा प्रधानमन्त्रीका भाइ भतिजामा पदहरू सार्ने नियम जो चाहिँ थियो पहिला, जस्तो कि दाई प्रधानमन्त्री छ भने उसको हत्या गरेर भाइ प्रधानमन्त्री हुने, अनि आफ्नै बुवाको हत्या गरेर आफू प्रधानमन्त्री हुने प्रचलन थियो है। शक्तिशाली पदमा चाहिँ राणाहरू खानदानकै मानिसहरू नियुक्त हुने गर्दथे। आधारभूत मौलिक अधिकार हुँदैन थियो होइन, जहाँ चाहिँ अब लोकतन्त्र भन्ने कुरा नै भएन। अनि त्यसपछि राजाले जे बोल्यो त्यो नै कानुन लाग्ने हुन्थ्यो, जो चाहिँ राणा शासनमा। त्यसपछि आयो हाम्रो बिचमा चाहिँ भएका कुराहरू ठिक ठिकै छन्। र त्यसपछि प्रथम जन आन्दोलनको कुरा आउँछ। यहाँ चाहिँ प्रथम जनआन्दोलनको कुरालाई चाहिँ विक्रम सम्वत 2046 सालमा भएको नेपालको प्रथम जनआन्दोलन विभिन्न राजनैतिक दलहरू एउटै उद्देश्य लिएर सडकमा उत्रेका थिए। अहिले जसरी हाम्रो दलहरू फरक फरक छन् होइन, जस्तै कोही काङ्ग्रेसतिरको दलमा छ, कोही एमाले, कोही माओवादी, कोही अन्य कोही अन्यमा छन् नि, तर उनीहरू सबै चाहिँ अलग अलग उद्देश्य लिएर लागि परेका छन्। उति बेला पनि अलग अलग उद्देश्य भए पनि सडकमा उत्रिँदा जो चाहिँ जनआन्दोलन गर्दाखेरि एउटै जनआन्दोलनको चाहिँ उद्देश्य लिएर आएका थिए, जसमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व रहेको चाहिँ एउटा समूहमा चाहिँ संयुक्त वाम मोर्चा बनाएर आन्दोलनमा उत्रे, जो चाहिँ 50 दिनसम्म चलेको थियो होइन। त्यति बेला तत्कालीन पञ्चायत शासन चाहिँ दमन गरेर त्यो चाहिँ गर्दा गर्दै जसमा चाहिँ 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित तत्कालीन प्रधानमन्त्री चाहिँ संसद भङ्ग गरेर निर्दलीय अनि पञ्चायत व्यवस्था कायम गरेका थिए। त्यसपछि चाहिँ जो चाहिँ जनताहरूद्वारा छनौट गरेर आउने प्रचलन त्यहाँदेखि सुरु भयो होइन, जसमा चाहिँ बीपीको मेलमिलाप नीति 2036 सालको विद्यार्थी जनआन्दोलनको दबदबाहतका कारण 2036मा तत्कालीन राजा वीरेन्द्रले नेपालमा जनमत सङ्ग्रह गराए बहुदल वा सुधारिएको पञ्चायतको है। यसरी चाहिँ यो एउटा ऊ रहेको छ। त्यसपछि चाहिँ पनि देशमा बहुदल व्यवस्था स्थापना हुन नसकेर 2042 सालमा नेपाली काङ्ग्रेसले सत्याग्रहको सुरु गर्यो। अन्ततः यो कदम 2046मा जनआन्दोलनमा सुरु भएको थियो, परिणत भएको थियो कि यसरी चाहिँ यो जनआन्दोलनको सुरुवात भएको थियो भनेर एउटा हामीले जनआन्दोलनको बारेमा पनि प्रथम जनआन्दोलन भनेर गर्न सक्छौँ। अब 1 मिनट छ, फेरि रिजोइन गर्नु होला है साथीहरू।
अनि त्यसपछि फेरि अर्कोचोटि हुँदाखेरि प्रथम जनआन्दोलन, त्यसपछि दोस्रो जनआन्दोलन हुँदाखेरि चाहिँ नेपालको चाहिँ 2063 सालमा भएको थियो। दोस्रो जनआन्दोलनमा भएको शान्तिपूर्ण आन्दोलन थियो, जुन चाहिँ 19 दिनसम्म चलेको थियो। पहिलाको चाहिँ कति दिनसम्म चलेको थियो? प्रथम जनआन्दोलन कतिसम्म चलेको थियो? कति दिनसम्म? 50 दिनको है।
50 दिन हो।
त्यसपछि दोस्रो चाहिँ 19 दिनको। यसरी चाहिँ लेख्दाखेरि सबै कुराहरू त हामीलाई याद हुँदैन, कसैलाई होला एकदमै रट्टाइ हान्यो भने, तर पनि यो सामान्य कुराहरू चाहिँ यसो याद गरेर राख्यो भने लेख्न चाहिँ सजिलो।